राखेको छन्।
Hello, welcome to my YouTube channel Jimalba. आज हामी पिकनिक जाँदैछु। कहाँ हो सर? बाँकी उहाँ चाहिँ राजेश श्रेष्ठ हुनुहुन्छ।
गौरती भीमसेन।
भनिदिनु आजको
हामी रिजन टुर एन्ड ट्राभल्सबाट चाहिँ आज हाम्रो सरिता दिदीको आयोजनामा भनौँ प्रमुख चाहिँ हाम्रो सरिता दिदी, रामलाल दाईहरूको टिम लिएर हाम्रो रिजन टुर एन्ड ट्राभल्सबाट चाहिँ सिन्धुपाल्चोकको सदरमुकाम चौताराबाट हामी 5 किलोमिटर माथि गौरती भीमसेनको, माइलो भीमसेन पनि भन्छ,
प्रमुख। ओके, हजुर। माइलो भीमसेन, ए दोलखा।
जेठो चाहिँ हाम्रो दोलखा भीमसेन, माइलो चाहिँ गौरती भीमसेन भन्ने एउटा छ परम्परा। त्यहाँ चाहिँ हामी गएर दर्शन गरेर आजको दिन रमाइलो गरेर आउँछौँ।
ल let's enjoy नि त।
ओके।
हस्, thank you. ल जाउँ। ओहो, जाउँ जाउँ जाउँ। होइन बस्नु। ल सबैलाई welcome छ, पछि भिडियो हेर्नु होला। नमस्कार नमस्कार। ल साथीहरू, अन्तत हाम्रो पिकनिक टोली गौराती भीमसेन सिन्धुपाल्चोकमा पुगिसकेको छ। भर्खरै गाडीबाट झरियो र अब यहाँ पूजाआजाको लागि सबै जाँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ, एकदमै प्रसिद्ध धार्मिक स्थल हो दाइ यता एकदमै होइन। गौराती भने यो भगवानको नाम होला होइन, के के हो?
गौराती भनेको ठाउँको हो।
ए ठाउँको नाम हो गौराती भन्ने ठाउँ होइन।
अनि भीमसेन गौराती अब गैरी के अरे के हो, गाईले पत्ता लाएर,
अनि भीमसेन भने त अब देवतै भइहाल्यो। ए गौराती गाई, ठिक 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 ठिक,
गौरी गाईले पत्ता लाएर चाहिँ गौराती, राति पत्ता लाएर।
गौराती भएको। ए राति गौ गाईले राति पत्ता लगाएको भीमसेन, यसरी भन्नु पर्यो होइन। ल साथीहरू, एकदम नयाँ तथ्य पत्ता लागेको छ यहाँ, गौराती भीमसेन मन्दिर। यो गौराती भनेको के रहेछ भने गौ भनेको गाई, राति भनेको राति, गाईले राति यो भीमसेनलाई पत्ता लगाएको हुनाले यसलाई चाहिँ गौराती भीमसेन भनिँदो रहेछ। जाउँ सुरुमा भगवानको दर्शन गरौँ होइन त।
जाउँ जाउँ, हस्। गर्नुपर्छ।
जय भीमसेन देवता, रक्षा गर प्रभु।
टपरी लिनु पऱ्यो क्यारे है।
जय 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 भगवान। आहा,
पूजा गएको छैन योगा।
बजाउनुहोस्।
जो पूजा आएर पूजा आएर त
टक्क यहाँ पूजा कार्य भइरहेको छ, हेर्न सक्नुहुन्छ। सबै पूजन कार्यमा व्यस्त होइन त अब।
हजुर।
ओहो, एउटा नयाँ नयाँ कुरा देखाउँछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। स्वर्गीय राजा वीरेन्द्रद्वारा वृक्षारोपण गरिएको वृक्ष, मिति 2053 8 महिना 2 गते। यो त ऊ हो नि, यो के रे, रुद्रराक्ष होइन?
यो रुद्राक्षको बोट, रुद्राक्षको बोट।
रुद्रराक्ष राजा वीरेन्द्रले लगाउनु भएको रहेछ। के गर्ने, उहाँ यो संसारमा हुनुहुन्न, हामीलाई छोडेर गइहाल्नुभयो। तर यो वृक्ष चाहिँ अहिलेसम्म छ, हेर्नुहोस् त। कस्तो सम्झना, कस्तो याद आउने कुरा, हत्तेरिका यस्तो छ। गौराती भीमसेन हेर्न सक्नुहुन्छ। तपाईँको पनि फर्स्ट पटक हो?
हजुर, फर्स्ट फर्स्ट हो।
हजुरको फर्स्ट हो होइन त?
हजुर, भगवान्का दर्शन नगरेको ठाउँमा चाहिँ आउनुपर्छ।
ए ल, हो,
महासरस्वती माता।
सही कुरा हो। ल हाम्रो पिकनिकको गाडीको ग्यास झिक्दै होइन त? ल खाना पकाउँ यार, भोक लागिसक्यो। भोक लागिसक्यो अब। ल म तपाईँलाई चाहिँ गौराती भीमसेनको परिक्रमा गरेर देखाउने छु। यहाँ एकदमै यो हेर्दाखेरि एकदमै प्रसिद्ध ठाउँ रहेको छ। यहाँ पिकनिक स्पोट पनि बनाइएको छ र धार्मिक स्थलको बाहिर पूजा सामग्रीहरूको बिक्री पनि राखिएको रहेछ, जुन चाहिँ अब धेरै श्रद्धालु भक्तजनहरू आउने भएकाले चाहिँ यहाँ राखिएको र अलिकता क्राउड अथवा भिड पनि धेरै भएको जस्तो देख्छु म। एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ। म पनि तपाईँहरूलाई गौराती भीमसेन देखाउन गइरहेको छु। एकदमै प्रसिद्ध ठाउँ यो दुई स्टेपमा प्यागोडा शैलीमा बनेको यो मन्दिर नेपाली हिन्दू धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्र, आस्थाको धरोहर रहेको छ। एकदमै राम्रो। गौराती भनेको गौ, गाईले राति पत्ता लगाएको भीमसेन भन्ने तथ्य रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। म पनि पहिलोपटक आउन पाउँदा धेरै खुसी लागेको छ। एकदमै राम्रो छ यहाँको यो जुन संरचना, यहाँ वरिपरिको वातावरण र यसको भूबनोट एकदमै अलिकता उच्च डाँडामा बनेको रहेछ। र यहाँ हेर्न सक्नुहुन्छ एकदमै कुहिरो लागेर बर्खाको समयमा एकदमै कुहिरो लागेको छ, हेर्न सक्नुहुन्छ। आहा, धेरै राम्रो। र हाम्रो पिकनिक टोलीको दिदीबहिनी दाजुभाइहरू चाहिँ यहाँ साथीहरू चाहिँ अब यहाँ पूजन कार्यमा तयारी गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ शिवजीको मूर्ति पनि रहेको छ। डग तिमीसँग नजिक भयो होइन डग हो? के हो यसको नाम? ल दिदी पूजा गर्नुहोस्।
कुन थियो ल्याएको छु यहाँ।
कालु कालु लाइज।
ल उ यहाँ
यो के को वृक्ष होला? चिया, चाय गरम,
हजुर, चिया अब लाइनमा ढिलो भयो, चिया
चाय गरम, चाय गरम।
बच्चा बच्चा दिएपछि अब
ठिक छ।
अङ्कल लिँदा हुन्छ, कालो चिया छैन होला है।
कालो छैन नि, तपाईँलाई सिधै भयो नि जो बनायो।
मुस्ताङे आलु,
मुस्ताङ आलु
मुस्ताङको आलु तयारी हुँदै।
हाम्रो रिजन टुर एन्ड ट्राभल्सबाट चाहिँ यात्रा गर्दा सधैँ मिठो मिठो खुवाउने चाहिँ हाम्रो सुनिल भाइ है, सधैँ। अस्ति
रिजन टुर एन्ड ट्राभल्स होइन?
एकदम हाम्रो सुनिल भाइले मिठो मिठो खुवाएको तारिफ भइरहन्छ बेला बेला।
लागेको छ।
छैन सर।
छ अब पकोडा। ल यहाँ पकोडा बन्दैछ। ओइ साथीहरू ल आउनुहोस् सबै खाना, सबै खाना आउनुहोस्। मैले खाइसकेँ दिदी। तिल भुटिँदैछ हेर्नुहोस् अचारको लागि। हामी अहिले टक्क गौराती भीमसेनमा छौँ होइन त? गौराती भीमसेन। कमिटी कति गर्यो? ल आदरणीय साथीहरू, अहिले हामी गौराती भीमसेन सिन्धुपाल्चोकमा रहेका छौँ। हाम्रो यहाँ धर्म कर्म गर्ने कार्यक्रम सहित वनभोज कार्यक्रम रहेको छ होइन दिदी?
एकदम रमाइलो ठाउँ रहेछ, ठाउँमा आइपुग्यो
राम्रो छ दिदी, राम्रो छ। हो ठिक छ।
हाम्रो दिदीबहिनीहरू।
ल हस्।
दिदी चिया खानु अनि
गाडी कुदाएर ल्याउनु भएछ।
स्या भनेको मासु, हिले खबर भनेको के छ खबर?
गौराती भीमसेन मन्दिर हेर्नुहोस्।